अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट।
यो त मरिसक्यो हेर्नु, पानी नभएर मरिगयो यति राम्रो फुल्थ्यो,
आज हामीलाई धनबहादुर वडा अध्यक्षज्यूले जङ्गलमा छिराउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, अब उहाँसँग हामी जङ्गल भिजिट गर्नेछौँ, यो कहाँको के को भनेर।
पानी नभएर सब मरिसक्यो हेर्नु है।
यो सुपारी है, यो तपाईँको सेखपछि यसले फल दिन्छ होइन सर?
ल अब फल दिन्छ यो, यतिको भयो। अब मर्ने सम्भावना कम नै छ। पोहोर त पुरै पानी लागेको थियो, यसपालि पनि फेरि त्यस्तो हालत भएको छ हेर्नु।
ओहो,
यो सबै दमकको थुलुङ नर्सरीबाट लिएको हामीले।
हजुर,
यो चाहिँ पास्टर परशु गुरुङले जोडाइदिनु भयो। अनि उहाँसँगै गएर गाडीमा 441 बोट जस्तो लाग्छ मलाई उहाँले दिनुभएको। अनि हामीले 100 बोट धुपी, 100 बोट चाहिँ यो ल्यायौँ के अरे सुपारी, र अनि कति 40-50 बोट होला यो सिरिज लिएको छौँ।
हजुर,
सिरिज यत्रो यत्रो भयो होइन। सबैभन्दा धेरै बढ्ने चाहिँ सिरिज बढ्दो रहेछ। हामीले यो सिरिज चाहिँ बाटो छेउमा राखेका छौँ। अरू यो फुल नफुले पनि यो जुन हरियो, यो हरियो र यो रातो देख्दाखेरि एक खालको फुलबारी देखिन्छ, त्यस्तो राम्रो क्या।
हजुर, यस्तो मजाको देखिने।
यो हामीले गरेको यसमा चाहिँ अब यो 3 साल लगभग लाग्यो, 3 साल पुरा हुन आँटिसक्यो।
यो सर सिरिजको रुख कुन चाहिँ भयो सर?
यो
यो पनि हो खयर?
होइन, यो त खैर हो, यो सिरिज
ए खयर यो होइन सर?
खैर हजुर।
जुन यो पार्क बनाउँदा तपाईँले जुन सर छ नि सन्तोष लिम्बू भन्ने तपाईँलाई थाहा छ, माओवादीको नेता, उहाँले पनि मैले कुरा उठाइरहेको देखेको थिएँ क्या सर, यो खयरको रुख काट्नुभयो तपाईँले भन्ने कुरा।
उहाँलाई के थाहा छ र, उहाँलाई सबै कुरा के थाहा छ र होइन। उहाँ हाकिम अरे भन्नुहुन्छ, राम्रै हो मान्छे होइन।
हजुर
उहाँ एक हिसाबले ऊर्जावान मान्छे हो, उहाँ समाजमा केही गरौँ भन्ने मान्छे हो।
हजुर
मेरोसँग पनि एकचोटि सुरुमा चाहिँ संजोगवश उहाँसँग मेरोसँग उहाँ जानुहुँदा म पनि त्यहीँ थिएँ। उहाँले चाहिँ पटक पटक आएको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
पटक पटक आउँदाखेरि पनि मेरो कामको सुनवाई नभएको भन्ने कुराहरू गुनासो गरिरहनु भएको थियो। अनि त्यतिखेर डिस्कस परेपछि मेयर साहबले उहाँलाई जेल के अरे प्रहरी बोलाएर पठाइदिनु भयो। त्यस पछाडि फेरि के भयो उहाँहरूको बिचमा, फेरि श्रममा धेरै खट्नुभयो उहाँ होइन।
सन्तोष लिम्बू,
एकदमै अत्यन्त धेरै श्रममा जानुभयो उहाँ।
हजुर,
हरेक श्रममा पानी, कोकाको पानी ल्याउने कुरामा, पुर्ने कुरामा, जोड्ने कुरामा, त्यो सबमा खट्नुभयो। फेरि पछाडि एउटा होम पाइपको विषयमा हो कि बाटोको विषयमा उहाँहरूको फेरि के अरे एउटा विवाद भयो होइन। एक खालको उहाँहरूको चाहिँ वैचारिक विवाद भएको देखेँ मैले। अनि त्यस पछाडि उहाँ फेरि आफ्नो ढङ्गले त्यहाँदेखि चाहिँ उहाँले भन्नुहुन्थ्यो म त एउटा हाकिम हो भन्ने जस्तो उहाँले परिचय दिइरहनु भएको थियो। उहाँसँग मेरो त्यस्तो लामो चिनजान केही पनि छैन, हाई हेलो हो। उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, माओवादी पार्टीमा रहेछ भन्ने कुरा चाहिँ पछाडि पछिल्लो चरणमा चाहिँ थाहा भयो मलाई, नभए थाहा पनि थिएन। म त स्वतन्त्रै मान्छे होला भन्ने लाग्थ्यो। पछाडि चाहिँ अब पढे लेखेको हाकिमै चलाएको मान्छे भन्ने कुरा पनि उहाँकै भिडियोबाट देखेँ। अब उहाँ एकदम राम्रो मान्छे हो, ऊर्जावान मान्छे हो।
हजुर,
उहाँले पनि नगर हाँक्नुपर्छ होइन, नगर अथवा वडा हाँक्नुपर्छ, त्यो क्या एबिलिटी भएको मान्छे हो। उहाँ पनि स्थानीय तहलाई चाहिँ एक खालको मसँग भएको प्रतिभाले केही गर्छु भन्ने मान्छे हो नि त उहाँ।
हो,
त्यो हिसाबले गर्दाखेरि म त्यसरी चिन्छु उहाँलाई। उहाँसँग मेरो त्यस्तो कहीँ उठ बस भएको पनि होइन, व्यवहार भएको पनि होइन, सम्बन्ध पनि होइन, केही पनि होइन उहाँलाई। खालि त्यही श्रममा आएको बेला हाम्रो भेट हुने, अनि हाई हेलो, उहाँले पनि हेलो भन्नुहुन्थ्यो, म पनि हाई भन्थेँ। अनि त्यो हिसाबले हामी बसेर साँच्चै बसेर गफ पनि गरेका छैनौँ साँच्चै भन्यो भने।
गर्नुभएको छ नि
अनि मेरो विषयमा उहाँलाई के थाहा छ होला जस्तो लाग्छ क्या, त्यस्तो थाहा छैन होला जस्तो लाग्छ मलाई।
अन्त।
थाहा छैन उहाँको विषयमा भनेपछि, मलाई उहाँको विषयमा थाहा छैन भने मेरो विषयमा के थाहा होला उहाँलाई भन्ने जस्तो लाग्छ क्या।
त्यो पनि हो। अनि फेरि हाम्रा एकजना प्रखर नेता हुन्छ के अरे लिला बुढाथोकी, उहाँले पनि अहिले चाहिँ अब मेयरहरूको साम्बाङको पार्टीको उपाध्यक्ष समथिङ के हो उहाँ?
उहाँ त अध्यक्ष हुनुपर्ने हो, उहाँलाई अब मेरो साहबले अध्यक्ष दिनु भएन। किनभने उहाँको योग्यता, उहाँको लगनशीलता, उहाँको जुन खालको खटाइ, त्यो हेर्दाखेरि उहाँलाई त कि नगर अध्यक्ष कि माथि केन्द्रीय सचिव उपाध्यक्ष नै दिनुपर्ने हो क्या।
हो, हजुर,
तर उहाँलाई अब कुन हिसाबले मेरो साहबले मूल्याङ्कन गर्नु भएको छ, अब भा उहाँलाई अर्कै कुराहरू सोच्नु भएको छ होइन। होइन भने नगरलाई लिडरसिप गर्ने मान्छे हो नि त।
हो,
अब यस्तो उहाँको बोली पनि राम्रो छ, सबैलाई समेट्न सक्नुहुन्छ, काम पनि सबैलाई गर्नुहुन्छ, कसैलाई नराम्रो भने जस्तो लाग्दैन मलाई होइन। त्यस्तो मान्छेहरू त धरानले एउटा श्रमले जन्माएको मान्छे हो नि त।
हो,
अनि त्यसो हुनाले त्यस्तो व्यक्तिहरूलाई मलाई चाहिँ एकदम सेल्युट लाग्छ, उहाँहरूले खटेको, उहाँहरूले गरेको, उहाँहरूले बोलेको, उहाँहरूकोहरू हेर्दाखेरि चाहिँ होइन।
हजुर।
लिलासँग पनि मेरो त्यस्तो फेरि चिनजान होइन।
तर उहाँले खयरको आरोप लगाइराख्नु भएको छ क्या तपाईँले, खयरको बोट काट्यो।
उहाँ त उहाँले के अब उहाँले यस्तो यस्तो मान्छेले के बोल्छ के बोल्योसँग हामी सरकार छैन क्या।
उहाँ कतिसम्म अध्ययनशील हो, कतिसम्म अध्ययन गरेर बोल्नु भएको छ, कतिसम्म बुझेर बोल्नु भएको छ भन्ने कुरा रहन्छ क्या। म त्योपट्टि जाँदै जान्न क्या, त्योपट्टि म जान्न। र उहाँको विषयमा भन्यो भने उहाँसँग मेरो पनि चिनजान छैन। एकचोटि उहाँको नाममा सहयोग अमेरिकाबाट युकेबाट होला आयो, युकेबाट आउँदाखेरि त्यो पैसा मैले उहाँलाई हस्तान्तरण गर्नु थियो।
हजुर।
त्यसो हुँदा उहाँको घर खोज्दै गएर मैले दिएँ एउटा, त्यो उहाँ मेरो घर पनि आइपुग्नु भएको छैन।
हजुर।
अनि अर्को कुरो हामी जे जति छौँ त्यही पार्कमा के अरे सममा भेट भएको मात्रै हो। उहाँसँग नभए त यस्तो बसेर चिया खाएको र चाहिँ खाजा नास्ता खाएको बसेको बसेको पनि थाहा छैन। मैले लिलाको विषयमा मैले जे सामाजिक सञ्जालमा देखेँ नि, जे बुझेँ नि, त्योभन्दा अरू मैले बुझेको छुइनँ नि त। त्यसो हुनाले मलाई लाग्छ उहाँले जुन 28 गतेको धरान नगर कमिटीको कमिटी गठन गर्ने बेलामा जुन खालको भूमिका खेल्नुभयो, 18, 19, 11, 10मा जुन खालको माइकिङ गरेर उहाँले चाहिँ जनतालाई सहभागिता गराउनु भयो, त्यस्तो जो कोहीले गर्न सक्दैन क्या, होइन?
हो। हो।
अरू पनि थिए होला नि त त्यहाँ, खोइ किन अरूले गरेन, उहाँले मात्रै किन गर्नुभयो त भने मतलब उहाँ म त भन्छु केन्द्रीय स्तरको सदस्य हुनुपर्ने उहाँ, अथवा भएन भने नगरको अध्यक्ष पनि हुनुपर्थ्यो उहाँ, तर पनि नगर उपाध्यक्ष दिएको छ, त्यसलाई पनि उहाँले सहर्ष स्वीकार्नु भएको छ।
हो।
अब मान्छेले आफूले मैले कति गरेँ भन्ने कुरा चाहिँ एउटा म चाहिँ के पाउनको लागि गरेको होइन क्या, हामीले सोच्नुपर्छ।
हो।
मैले यति गरेँ यो पाइनँ अब म चाहिँ यसो हुन्छु भन्ने भन्दा पनि मैले कति दिन सकेँ र मैले कति गरेँ भन्ने कुरासँग हुन्छ। त्यसो हुनाले मलाई सन्तोष लिम्बू सरको र लीला बुढाथोकीको सरको विषयमा मैले केही बोल्नु छैन, मैले किनभने उहाँको विषयमा जानकारी छैन, मलाई केही थाहा छैन मलाई, नभएपछि मैले बोल्नै मिल्दैन।
जानकारी छैन।
कसैले चाहिँ जस्तो यो पुल बनाउँदाखेरि, यो पुल बनाउँदा सुरुदेखि अन्तिमसम्म मैले बनाएको छु। धरान 3 को त्यहाँ एउटा निकेतन स्कुलको गल्लीमा जाने यसो एउटा गुम्तीमा एउटा कर्नरमा बस्ने एउटा जहिले पनि मादल ढ्याङ्ग्रो बजाइरहने मान्छे यहाँ आएर एक दिन मिडियामा बोलिरहेको थियो क्या, भ्रष्टाचार भयो के गरेको भन्थ्यो क्या।
हजुर।
तर त्यो पुल बनाउँदा कति वर्ष कुदेर कहाँ कहाँ कुदे, कसरी बजेट आयो, कति लागतमा बन्यो, कसले गर्दाखेरि बन्यो भन्ने कुरा थाहा छैन। अनि यो भ्रष्टाचार भयो यस्तो भयो भन्न मिल्छ?
मिल्दैन,
मैले लीला बुढाथोकी सर र सन्तोष सरलाई मैले त्यतिकै आरोप लाउन मिल्छ?
मिल्दैन।
मैले त अध्ययन गर्नुपर्छ सबभन्दा पहिला त, को हो के हो कहाँबाट आएको कसरी आएको के हो भन्ने थाहा छैन मलाई।
अध्ययन गर्नु पर्यो।
अनि त्यसपछि उहाँहरूको विषयमा मैले बोल्न मिल्दैन। किनभने उहाँहरूले गरेको देखेको समाजको कुराहरू जे जति छ त्यो चाहिँ मैले अघि तपाईँको मिडियामा मैले बोलेँ, त्यो जति बुझेँ मैले त्यति बुझेको छु, त्योभन्दा अरू धेरै बोल्न चाहन्न म।
हजुर। यो खयरको रुखको विषयमा चाहिँ के हो सर?
मलाई केही थाहा छैन, थाहै छैन।
थाहै नै छैन है।
कथा बनाउँछ कहानी बनाउँछ भने के गर्नु मलाई
आमामामामा, त्यो पनि हो।
थाहा छैन। यदि उहाँहरूसँग प्रमाण छ त्यस्तो छ भने आउँदा भयो भन्दा भयो होइन, तर त्यस्तो होइन।
यो खयरको
धनबहादुर राईले अहिलेसम्म आफ्नो स्वार्थको लागि कहिले काम गरेको छैन र गर्दैन पनि। बरु आफू रितिन तयारी, तर म स्वार्थको लागि कहिले पनि लाग्दिनँ, स्वार्थ कहिले पनि स्वार्थको लागि म गरेको पनि छुइनँ होइन। त्यसो हुनाले मलाई चाहिँ त्यस्तो अब उहाँहरू एकदमै मैले देखेको चाहिँ लीला सर र सन्तोष सर अत्यन्तै ठुलो मान्छे हो उहाँहरू, मलाई लागेको है मेरो नजरमा चाहिँ। एकचोटि देश नगरपालिका वडा हाँक्न सक्ने मान्छेहरू उहाँहरू, प्रदेश हाँक्ने सङ्घ हाँक्ने मान्छेहरू हो। त्यसो हुनाले सानो सानो कुरामा यस्तो पो अरे त्यस्तो पो गरे त्यो पो अरे भने अरेको भरमा नकुदिकन फ्याक्ट कुरामा आएर उहाँहरू प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ मलाई।
होइन।
किनभने भोलि जनताको अपेक्षा उहाँहरूप्रति छ नि।
हो।
मलाई सबैभन्दा नराम्रो लाग्यो निषेध गर्ने कुरा छ नि, यसलाई यहीँ रोक्न पाए म अगाडि जान्छु भन्ने जुन खालको राजनीति, त्यो राजनीति मनै पर्दैन। मलाई रोक्नु छैन, रोकिनु छैन, किनभने ऊ खुलेर काम गर्नुपर्छ। खुलेर गर्ने काम गऱ्यो भने धेरै काम गर्न सक्छ क्या। तर काम गर्ने मान्छेलाई यो नगर त्यो नगर त्यो भयो यो भयो भनेर रोकियो भने के हुन्छ, त्यो मान्छेले आफू खुलेर काम गर्न सक्दैन, उसको प्रतिभा देखाउन सक्दैन, प्रस्फुटै नै हुँदैन, त्यो कुरा प्रतिभाको प्रस्फुट नै हुँदैन भन्ने लाग्छ मलाई।
त्यसो यसो ए तपाईँले अहिले अब भन्नु खोज्नु भएको यो दुईजनाले जे भनिरहेको छ यो सबै झुटा आरोप हो, मिथ्या।
झुटा होइन, उहाँले जुन खालको मूल्याङ्कन गरिरहनु भएको छ उहाँहरूको तर्फबाट अत्यन्तै राम्रो होला। धनबहादुर राईलाई टिका टिप्पणी गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँहरूलाई लागेको होला, तर मलाई त दुःख छैन, मलाई त आनन्द लाग्छ।
उहाँ अगाडि जान पाउनुहुन्छ।
उहाँहरूले मेरो विषयमा त्यति कुरा गरिदिनु, त्यति समय निकालिदिनु, त्यति भनिदिनु त मेरो लागि ठुलो कुरा हो। उहाँहरूलाई चाहिँ भेटेर म दुईटालाई फुलको गुच्छा दिन्छु, म त त्यस्तो मान्छे, म उहाँहरूसँग प्रतिशोधै गर्दिनँ।
फुलको, हजुर,
यस्तो हो क्या, फुलको गुच्छा दिन्छु, धन्यवाद भन्छु म उहाँहरूलाई।
फुलको गुच्छै दिनुहुन्छ।
त्यस्तो मान्छे उहाँहरू क्या, उहाँहरू चाहिँ वडा स्थानीय नगर र प्रदेश सङ्घले चाहिँ चाहेको मान्छेहरू हो। तर त्यति ठुलो रेसको घोडाले सानो तिनो कुरामा अल्झिएर यहाँ त डाँडा रहेछ, यहाँ काँडा रहेछ, यहाँ त हिँड्नु नसक्ने रहेछ भन्नु भएन क्या मेरो भनाइ।
हजुर। हजुर।
हर्क साम्पाङले 15 मिनट नगरपालिकाको गाडी लगेर तररा पुग्दा को को हल्ला मचायो।
अब अन्त्यमा सर।
76 करोड चाहिँ एउटा मन्त्रीले बजाउँदाखेरि त्यो हल्लै भएन। यो हेर्ने दृष्टिकोण फरक हुनुपर्छ मान्छेमा। उसले कति काम राम्रो गरेर आयो, उसले कति काम नराम्रो काम गरेर आयो विश्लेषण गर्नु पर्यो। अनि नराम्रो भन्दा राम्रो धेर छ भने त्यो राम्रो मान्छे भन्नु पर्यो। नराम्रो भन्दा राम्रो भन्दा नराम्रो धेर भयो भने चाहिँ त्यो मान्छे अलिकति नराम्रो है भनेर जानुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा सर।
अरू केही छैन। धन्यवाद छ लिला सर र सन्तोष सरलाई अत्यन्त धन्यवाद छ, समय निकालेर मेरो विषयमा बोलिदिनु भयो। यहाँहरूले जुन खालको उच्चारण यहाँहरूको मुखारबिन्दुबाट उच्चारण गर्नुभयो, यहाँहरूको मुखारबिन्दुलाई पनि धन्यवाद, तपाईँको बुझ्ने मनलाई पनि धन्यवाद, देख्ने आँखालाई पनि अत्यन्त धन्यवाद। समय निकालेर बोलिदिनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद छ। र यहाँहरूको यात्रा शुभ रहोस्, जहिले पनि जनप्रिय रहोस्।
हस्, वाउ,
यहाँहरूको बोली, यहाँहरूको व्यवहार, यहाँहरूको वचन, यहाँहरूको हरेक भिजन छ त्यो चाहिँ जनप्रिय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद सर समयको लागि। दर्शकवृन्द, यहाँ अहिले यो पार्क तपाईँलाई मैले विशेष गरेर जोडाएँ, उहाँले यति सुन्दर बनाइसक्नु भएको छ यो पार्क। कुराकानीहरू यस्तो आइ नै रहन्छन् होइन, यो भएन त्यो भएन, तर पनि कसले कति गर्यो भन्ने कुरामा चाहिँ म जहिले पनि फोकस गर्ने गर्छु। यसकारण अहिले पनि म यो देखाइरहेको छु, हाम्रो धनबहादुर राईज्यूले यति राम्रो पार्क, सुन्दर पार्क बनाउनु भएको छ। यो हेर्नुहोस् र त्यहाँ हेर्नुहोस् त, वृद्ध वृद्धहरूलाई उहाँहरू बिहान मर्निङ वक आएर चट्ट यहाँ एक्सर्साइज गर्ने ठाउँहरू यसरी बनाइसक्नु भएको छ। दर्शकवृन्द, उहाँको लागि ताली सहित एक लाइक दिनुहोला हाम्रो धनबहादुर राईज्यूको लागि। यति भन्दा यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।